वर्षभरिको पिउनमाना पनि आज नै उठाउने गरिएको छ। र मकै कोदो जे दिए नि एक एक पाथी हो।
दुर्लुङ्गे।
दुर्लुङ्गेको
यो
चियन उयो हो त्यहाँनिर कोपिला माइजूको बिजुलीको पैसा उठाउने त टाह मिटर, उही बिजुलीको मान्छे पूर्जाहरूको हिसाब गर्दैछन्।
पञ्चायत हराए पनि आदर्श गाउँ चाहिँ रहनुपर्ने हो, तर हाम्रै कारणले गर्दा चाहिँ त्यो।
सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो शिख पुरानो वडा नम्बर 2 साबिकको वडा नम्बर 2 को चाहिँ टोल सुधार भित्रको चाहिँ शिख उपल्लो टोल भित्रको चाहिँ आज चाहिँ बिजुलीको पैसा उठाउने, पानीको पैसा उठाउने, साथै यो वर्षभरिको पिउनमाना पनि आज नै उठाउने गरिएको छ। र यहाँ चाहिँ थोरै यहाँहरूलाई चाहिँ गाउँघरमा चल्ने यो पिउनमाना उठाउने चलन अझै पनि निरन्तर छ। यसको चाहिँ थोरै जानकारी गराउँछु है त। अरू पिउनमाना उठाउने चाहिँ यहाँ हो।
भन्ने ल्याउनेलाई पनि
मकै कोदो जे दिए नि एक एक पाथी हो।
जिते पाइसा
पैसा कति हो त फेरि?
150 हो बाबु पैसा।
पैसा अन्न एक पाथी कोदो मकै जेले हो नि, कोदो र मकै।
अन्न ल्याउनेले एक पाथी। त्यही हो क्या।
ल यसरी चाहिँ हाम्रो पुरानो रीतिरिवाज चाहिँ निरन्तर छ। पैसा 150, पाथी चाहिँ एक पाथी रहेछ अन्न चाहिँ है। वर्षभरि चाहिँ कराएको पिउनलाई चाहिँ दिने। यो चाहिँ पानीको हो, पानीको वर्षको कति दिने हो त पानीलाई? 200। ठिक, पानी त खानु पर्यो नि। यो उठेको रकमले चाहिँ पानी मर्मत गर्ने गर्नुहुन्छ। उहाँहरूको पानीको समिति पनि छ छुट्टै। मुक्ताले केही तिरिनै क्या,
तिरै भयो हजारमै
अब आउने पिउन चाहिँ यसलाई राख्ने भन्ने कुरा नि छ। अब के गर्छ है यसले?
पर पर।
ए यो फेरि यो कुन डिपार्ट हो? बिजुलीको नि? ल ल, सबभन्दा सिका को को धेरै आउने रहेछ
खै आजसम्म 90 90 आएको 220।
हो? सबैको न्यूनतम बालेको भएर 90मा 20 थपेर कति भयो? 110। 20 रुपियाँ चाहिँ यहाँबाट चाहिँ पोखरी बगर जानेलाई, खटिएर जानेलाई है त। त्यो
दुर्लुङ्गे।
दुर्लुङ्गेको
यो
त्यसरी लिनु नजान्ने जस्तो हो।
धेरै
पढ्ने फेरि
अब फेरि सेतै
पढ्ने प्रौढ शिक्षा फेरि पढ्नुपर्छ। माइजूले त पहिल्यै एसएलसी पास गरेको नि माइजू
हो त्यस्तो
मैले पास गर्दा त्यो उनले पढिनौ करे।
हुँ त नि, अहिले यहाँ दुःख पाइन्छ।
इन्द्रबहादुर नेपाली।
माइजूले यस्तो एसएलसी पास गर्दा भन्दा पढे भए हुन्थ्यो नि त्यो उनले।
हुन्छ पढेको बिर्सिसक्यो। ल हाम्रो चाहिँ पिउनमाना उठिसक्यो।
काम ल।
भयो उसको यो
माइजूको 1000 रुपियाँ दिन्छन्, सासै हाँसेको आयो नि माइजू।
800 900।
यो देवकुमारी भण्डारी
पाउँछ पाउँछ खुजुरा अहिले।
200।
बिजुलीको पैसा उठाउने त टाह मिटर, उही बिजुलीको मान्छे
त्यसै फगतमा पो
ठ्याक्कै टाह मिटर भएर होला कि यसलाई बिजुलीको पैसा उठाउनु लाग्यो।
होइन, त्यसै फगतमा पो झेल्न मुगेर है हजुर। कहाँ यहाँ करे निसा भन्नुपर्छ, अहिले बिगारेन मैले तिर्नुपर्छ के को
तल पैसा पुगेन भने त यसले भ्याउने हो।
ए भ्याउनुपर्छ त।
लु खुइले मामाको पानीको यिनीहरूले त पानी खान्न थियो गरे त्यही नै दिने रहेछ।
पान जोरे छैन गर नजोरे नि दिन पर्यो।
पूर्जाहरूको हिसाब गर्दैछन्।
कलम आएर त्यसपछि छन्, कलम आएर त्यसपछि छन् भर्खर।
त्यसो र पूर्जाहरूको उयो भए त्यो मरेको उठाउने त होला नि।
आज टोल सुधार सिख उपल्लो सिख साबिक 2 नम्बरको चाहिँ आज विभिन्न विषयहरूमा छलफल लगायत पानी, बिजुली र पिउन माना प्रत्येक वर्षको अन्तिममा उठाइने यो पिउन माना पनि आज उठाइँदैछ। र यहाँ चाहिँ विभिन्न गाउँको विषयमा पनि छलफल हुने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
एक वर्ष पछि हाम्रो यो कोभिडको कारणले गर्दाखेरि एक वर्ष पछि पहिलो मिटिङ बस्न गइरहेको छ। हामीले चाहिँ ढिला गरेको होइन कि कोभिडले गर्दाखेरि ढिलै भएको हो। र हामीले आज राखेको मिटिङमा अथवा भेलामा यहाँहरू चाहिँ यता आफ्नो काम छोडेर पनि आइदिनु भएकोमा यहाँलाई चाहिँ हार्दिक स्वागत गर्दै म आजको सभा सुरु गर्न गइरहेको छु। र पहिलो पोइन्टमा एजेन्डामा यो जुन चाहिँ एक वर्ष यो वडा टोलको पिएनको ज्याला उठाउने एजेन्डा थियो, जुन चाहिँ लगभग सकियो पनि सकियो। अनि दोस्रो एजेन्डा थियो बिजुलीको महसुल उठाउने, त्यो पनि लगभग सकिसक्यो। अनि अर्को एजेन्डा थियो पानीको रकम, जुन चाहिँ कति महिना, 2 महिनाको 50 रुपियाँ होइन,
3 महिनाको 50।
3 महिनाको 50 हो, एक वर्षको हो उठाएको अहिले, त्यो पनि लगभग के त उठिसक्यो। अनि अर्को एजेन्डा छ जस्तै हाम्रो टोलभित्र विभिन्न समूहहरू छन्, जुन चाहिँ जुन समूहबाट को के त छुट्टी कोष छ र त्यो कोषबाट भएका रकमहरू कहिले आउने कहिले जाने अथवा हुने भएको हुनाले प्रत्येक साल चाहिँ हामीले ती समूहका बजेट सुनाउने गरेका छौँ। तसर्थ आज पनि विभिन्न समूहले आफ्नो कोषमा भएका रकमहरू सुनाउनु पर्नेछ। त्यसले चाहिँ पूजा गर्ने गरिएको थियो र उनीहरूले चाहिँ एक साल पूजा गरे, परार चाहिँ वडाले गर्यो, टोलले गर्यो, पोहोर चाहिँ वन समितिले गर्यो। त्यति बेला भुइँ पूजा गर्दाखेरि जस्तै भुइँ पूजा, कनिभुरी पूजा, पहिरो पूजा, पहिरो पूजा गरियो, त्यो गरेको थिए यिनीहरूले। त्यो गर्दाखेरि 50,105 रुपियाँ त्यो पूजा खर्च गरेछन्।
36,315,
कति रे अझ एकचोटि भनिदिनु त?
1,36,315 आजसम्मको आम्दानी।
1,36,315 आम्दानी पानीको। अब खर्च छ होला, फेरि
81,310।
खर्च भयो,
त्यसमा गर्दाखेरि, त्यसमा माइनस गर्दाखेरि 55,005 रुपियाँ बाँकी, 55,005 रुपियाँ बाँकीमा 35,000 बाहिर छ।
बाँकी छ लगानी।
हाम्रो आज क्यास 20,005 रुपियाँ छ, 81,310।
81,000 कति रुपियाँ खर्च।
उठेको थियो। अन्त जे रकम उठाउँदैन उपल्लो गाउँले जित्छ, अहिले पनि जित्यो। चाहिँ म चाहिँ यो तल्लो गाउँको टोल संयोजक यहाँ हेल्पपोस्टको इन्चार्ज तुलबहादुर रन्तीजीलाई म बुझाउँछु यो नामेरलसहित भन्दै। अर्को कुरा फेरि यो जुन चाहिँ हामीले बिजुलीको रसिद रकम उठाइएको थियो, यहाँ 94 घरको उठ्नुपर्ने थियो, तर थोरै उठ्यो। जसको उठेको छैन भोलि बिहानसम्म मेरो घरमा ल्याइदिनु होला, नल्याए आफै ब्याङ्कमा गएर तिर्नु होला है। त्यही हो। फेरि मेरो लैदिनँ, मेरो उठाइदिनँ, मलाई भनिनँ भन्नु पाइन्न, किन हामी त घबुइहालेको भन्दै चाहिँ यहाँ चाहिँ कता आइदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै आजको सभा यतिकैमा विसर्जन हुन्छ। हस् त, धन्यवाद।
ताली।
ल।